हेलो नमस्कार। मेरो युट्युब पेजमा जति पनि जोडिनु भएको छ दर्शक महानुभावहरू, म योभन्दा अगाडि पनि यो ठाउँको भिडियो बनाइसकेको छु र यहाँ फेरि मलाई बोलाउनु भयो र म कुद्दै आएँ। यहाँ बाढीले सबै तहस नहस गरेको रहेछ। यो त सबै अनि तपाईँहरूलाई भित्री पनि देखाउँदैछु। यो भित्र पनि धेरै क्षति भएको छ अरे। ए पुरै पुरै यस्तो बनाएको रहेछ। ए यतातिर सबै खोला खोला त यहाँ माथि पो कुदेछ त यार, यता पो कुदेछ त, सबै अल्झाइरहेछ। पानी। ए सबै ल, ए सबै पसेछ यार। अस्ति भर्खरै भिडियो बनाएको मैले, एकदम सुगर सफाइ थियो, एकदम क्लिन थियो। अहिले हेर्नुहोस् त, यो सबै यहाँ त खोला आएछ नि त, यहाँ खोला आएछ है। अनि यता चाहिँ त्यति क्षति गरेन छ, तलतिर सबै यता माथि पनि दाइ के भएको छ अरे? यता हामीले मूल खाने उयो नै उयो भएको। माथि पहिरो गएछ। ए माथि
यो त कुन जाली भनेको लास्ट पुरा बसेछ होइन, यो सबै डल्लै रहेछ।
यो अस्तिको पानीले होइन त?
13 गते।
13 गते।
यहाँबाट भनेको उता फेरि खाने पानी उता पल्लो।
ए यहाँबाट पनि खुलेछ, यता निस्किरहेको।
त्यो भएछ।
माथितिर त छैन होला होइन?
छैन। बसेको भने कुन जाली भने यही जाली मात्रै बसेको। हामी जमाएको छ नि यो यति मात्रै
यो के त्यो झिँगो समाजलाई इन्फर्मेसन पुगिसक्यो? झिँगो समाजलाई क्या खबर पुगिसक्यो?
मैले अघि फोन गरेको होइन, अङ्कल आएर भेटेर नि यहाँ बेहाल भइरहेको थियो, के हो भनेर भन्दाखेरि होइन, उनीहरूको नि त्यो यहाँबाट छ नि गएको ड्रेन बाहिर सर्ट त्यति गेटबाट उता हालिदियो भने नि ढुक्कै हुन्छ नि, भनेको पनि त्यत्तिकै गरेर पनि अनि भित्रको ब्लक गरेर चलायो भने बाहिर बाहिरबाट।
हजुर। ढुक्क हुन्थ्यो, यता भित्र छिर्दैन नि त होइन? अहिले त छिरेर सबै उयो गरेछ त होइन? जाउँ तल। अस्ति यहाँ झाँक्री झाँक्री थियो यहाँको दाइ, तपाईँले नै गर्नुभएको? यहाँको यो उयोहरू घाँसहरू कसले काटेको?
त्यो दिन काटेको त्यो दिन पानी आयो फेरि।
ए अस्तिकै दिन काटेको?
पानी पानी उठाएको क्या। मैले त भर्खर भन्छु, मैले भनेको थिएँ उसलाई, हाम्रो कोही होइन।
बरु बसेर उयो गर्नु बरु त्यो मालातिर नि छैन नि यत्रो आमामामा। झन् यो बोतल भनेको आधी उधी त उता लान्थ्यो, आधी उयो भयो भने पानी जे पनि बिग्रिहाल्छ नि त्यो।
ए, पुरा जमिएछ नि। त्यो पानी परेको दिन ढोकै खोल्नु सक्नु भएन।
अँ अँ अब त खेल्दै
ए, यो ढोका खोलेको भए त उता जान्थेछ नि त होइन, बाहिर जान्थ्यो, यो सेफ हुन्थ्यो नि त।
यता जान्थ्यो, बाहिर जान्थ्यो, घर जान्छ, सबै जान्थ्यो। सबै खेलेको छ नि यो बाहिर जाने
ए
त्यो बिच नि, बिच त सबै बाहिर फ्याँकिदिरहेको छ नि। अनि हिजो आएर सबै छ नि कचरा सचरा सबै उतातिर हालेको भने के गर्नु नि?
ए,
मैले यसो अनि उतातिर फ्याँकिदिएर अनि यति बिहान आएर फेरि सफा गरेर तानेको नि।
यहाँ टन्नै थुप्रै थियो है फोहोर।
गएर छ नि त, त्यसले भने सर खोजेर चाहिँ होइन, बाहिर बाहिर गएर ठ्याक्क ढलाइ गर्दा त हुन्छ नि। अङ्कललाई भनेको, फेरि अङ्कललाई
होइन, तपाईँले उयो भनिसक्नुभयो
अस्ति भनेको देखाएको पनि मैले।
यताबाट झार्नु भनेर? अस्ति यताबाट झारेको भए यत्रो उयो नहुने नि होइन,
हुँदैन थियो नि, सरसफाइ राम्रै हुन्थ्यो।
सरसफाइहरू राम्रै हुन्थ्यो। ए,
अन्त उताबाट पनि यता छिरेको पो होला त्यहाँबाट माथिबाट छ नि।
यता बाहिरबाट आयो भने त यसरी गयो भने होइन, यता छिर्यो नि त खोलामा।
यता यहाँबाट ओभरफ्लो भयो होइन यता, अनि बढी भएपछि यताबाट छिरेको,
अँ ए
यता पनि छिरेको जस्तो लाग्यो क्या। यहाँ त्यहाँ पनि छैन नि त, त्यो सानो ड्रेन छ। ऊ यहाँको छैन फेरि यहाँ। हजुर अङ्कल, माथिबाट छिरेको सबै डाङडुङ अङ्कल। माथि जुन छ नि अङ्कल, अस्ति जाली थिएन जाली, त्यो सबै जाली साली डाङडुङ सबै उठाइसकेको छ अङ्कल। ए हिजो अङ्कल, हिजो त अङ्कल अनि हिजो र अनि आज त त्यो गेट खोल्दै भएन नि अङ्कल, अनि सबै त्यो उयो कचरा हुन्छ नि, त्यो कचरा सबै बाहिर ठेलिदिएर गरेर अनि उनीहरू त्यही त नि अङ्कल, अस्ति पनि मैले भनेको नि बाहिर बाहिर पनि नाली बजाउनु अङ्कल टेन्सन दूर हुन्थ्यो भनेर म अस्ति पनि होइन अङ्कलसँग बस्दाखेरि त्यहाँ भनेको नि मैले अङ्कललाई। अनि खोइ अनि हेर्नु नि, अनि खै ऊ माथिबाट पहिरो गएर धारा पनि छैन, यता सबै डाङ गुडुङ सबै जाली साली बाङबुङ छ अङ्कल, छैन जाली एउटा पनि छैन। हजुर हजुर, त्यो त अस्ति मैले भनेको नि, अरू सबैभन्दा ठुलो चाहिँ अङ्कल यो बाहिर जुन छ नि हाम्रो गेटदेखि बाहिर, बाहिरबाट ड्रेन हालिदियो भने यहाँभित्रको दुःख केही हुँदैन। अस्ति अङ्कललाई अस्ति मैले भने
यो ओइ, यो बोतल त किन्छ होइन?
सानो पाइप थियो अङ्कल, बगाएर यतै छिर्दिएको।
ए, उठा न अनि सबै।
हजुर
पानी यत्रो गयो अरे, यत्रो
त्यहाँको सानो जाली जाली पनि खोलेर छोडेर पनि काम भएन क्या।
कति कति भेला पारिसकिस् कि यो फर्स्ट हो?
भनेको भनेको
अँ गर न, सरसफाइ पनि हुन्छ, यसो अलिकति खर्च पनि आउँछ तँलाई। यो चाहिँ खत्रीधाराभित्रको दाह संस्कार गर्ने ठाउँभित्रको पानीले पुरा डुबान भएको रहेछ। गेट पनि नखोलिएर आधी मात्रै खोलिरहेको छ। अस्तिको भिडियोमा सफा थियो, राम्रो थियो, अहिले बाढीले गर्दा सबै। नमस्कार दाइ, यहाँ पुरा बाढी आएछ है?
सबै छिरो नि हौ, माथि बुढा सुब्बाजीको सबै खोल्सी सोल्सी डाङडुङ छिरो। खोइ यहाँकोलाई संस्थाको खोइ फोन गर भन्यो भने यस्तो छ नि।
ए, अहिले कोसँग बोल्नुभएको?
अहिले हाम्रो दाइ कोषाध्यक्ष
ए, कोषाध्यक्ष। अनि दाइ चाहिँ कति भयो यहाँ जब गर्नुभएको?
भयो हौ, 8-9 वर्ष भयो।
8-9 वर्ष है। अनि यो जति पनि यो बाढी आएर यो छ नि, तपाईँ एकजनाले त यो त सक्नुहुन्न, उता उसलाई इन्फर्मेसन दिनुभयो?
यो त कहाँ सक्नु, म त एक्लै सक्नु अङ्कल। गरेको छु अङ्कलहरूलाई गरेको छु।
यो त के मान्छे लाएर त गर्नु पर्यो होइन?
मान्छेहरू लाउनु पऱ्यो नि, एक्लै त कहाँ फेरि सम्भव छैन एकदम यो।
यो त सम्भव छैन। पुरा यहाँ माथि पनि यस्तो रहेछ।
सबैले माथि सबै तल्लोलाई भेटेन, माथि भेटेन, तल्लो सबै भेट्यो नि। पोखरी पनि गयो, माथिल्लो पनि गयो।
हजुर, भनेपछि अब उहाँहरूले मान्छे लगाएर सफा गर्नु पर्यो होइन त?
मान्छे जुटाउनु पऱ्यो, गर्नु पऱ्यो।
तपाईँ चाहिँ यहाँ के काम गर्नुहुन्छ त?
ए म कर्मचारी, मान्छे दाह संस्कार गर्ने ठाउँमा म मान्छे चलाउने काम।
कर्मचारी। ए हजुर, तपाईँले जलाउनुहुन्छ होइन त? अनि तपाईँको बारेमा मैले अलिकति उयो पनि सुनेको थिएँ, काम गर्नुभएको पनि 9-10 वर्ष भएछ होइन? अनि त्यो अलिक अब सेलरीको कुरामा होइन त, अस्तिदेखि सुनेको थिएँ, त्यस्तो केही बढाउने यताउता केही गरेको छैन?
बढाउनु 7,000 छ। यता भनेको बाहिर सरसफाइ भनेको 3,000 बढाएको छ, जम्मा 10,000 भयो। त्यति मात्रै अहिले।
कति वर्षदेखि 10,000 अड्केको?
भर्खरै एक
पहिले त 7 मात्रै दिन्थ्यो अनि पछाडि 3 थपिदिएको। ए
त्यो एक महिना भएपछि 2-3 महिना भयो।
अब हुन त हामीले देखिरहेछौँ, अब यहाँ काम त तपाईँले एकदम हार्ड गर्नुहुन्छ होइन? अनि काम गरे अनुसार तपाईँलाई चित्त बुझेको छ कि छैन?
त्यो के बुझ्नु भने कुनै भनेको 12 बजे लिएर 8 बजे लिएर 12 बजीसम्म रुँगाइदिन्छ।
ए
अब नगरिदियो भने हुँदैन। अब यता आफूले ड्युटी गऱ्यो, लिएर आएको लिएर जा भन्नु मिल्दैन फेरि। अब 3 बजी ढङ्गमा भनेको 3 बजी पनि बन्द चित्त। अब यहाँ भनेको अब
तपाईँ त भनेपछि त यहाँ त 24 घन्टा एक्टिभमा बस्नु पऱ्यो होइन?
त्यस्तै पनि भयो नि त। अब लिएर 4 बजे
बेलुका राति 10 बजी ल्यायो भने पनि तपाईँले जलाइदिनै पर्ने।
अस्ति भनेको अब 4 बजे लिएर आएको, लास्टमा भनेको ठ्याक्कै 12 बज्यो भनेको।
ए
अब नगरिदिउँ भन्ने पनि ल्याएर तेर्साएको हुन्छ।
उहाँ चाहिँ यो खत्रीधाराको कर्मचारी, नाम चाहिँ सन्दिप, हामी सन्दिप दाई भन्छौँ। उहाँले चाहिँ यहाँको रेखदेख अनि दाह संस्कार गर्ने बेलामा दाइले नै मिसिनहरू अपरेटर गर्छ, दाइ नै हुनुहुन्छ। अनि अब यत्रो यो बाढी आएर भाताङ भुतुङ गरेको छ, एक्लै त गाह्रो हुन्छ होइन त दाइ?
सम्भवै छैन।
अनि अब यहाँ त के अरे तपाईँ मात्रै हो नि सेलेरी दिएर बसेको त, अब अरूलाई लिएर गऱ्यो भने त अरूले त हाजिरा माग्छ।
माग्छ नि।
भनेपछि उयोहरूले नै मान्छे ल्याउनु पऱ्यो होइन त?
हजुर, मान्छे छ भने काम गर्ने छ भने लगाऊ, सरसफाइ गर भन्नु त मान्छे त झन् जुराउनु पऱ्यो।
ए उनीहरूलाई इन्फर्मेसन पुगिसक्यो होइन त?
अब मैले अघि भनिसकेँ त।
कति दिन लाग्ला त अन्दाजी?
लाग्छ भाइ आमामा, त्यो त माथि झन् फेरि खरा छैन फेरि।
हामीले माथि खानेपानीको पनि भिडियो देखाइसकेका छौँ, माथि खानेपानी छेउमा पनि।
पहिला त झन् अनि अहिले त भनेको यहाँबाट भाइले हेरेको छैन कि यहाँको पनि हामी छैन फेरि हामी भनेको अब त्यो माथि छ नि भित्ता, यो भित्ता पनि झरिसकेको छ, माथि पनि झरिसकेको छ नि।
माथि पनि ठुलो पहिरो गइसकेको छ अनि पानीको मुहान अगाडि नै।
त्यहाँ तलतिर छ, तलतिर भनेको खोलिसकेको त्यो रुख एउटा मात्रै लड्नु मात्रै बाँकी छ त्यो पनि।
ओइ बाउला सका, हजुर यहाँ पनि पहिरो गएको छ। यहाँ खाल्टोहरू त छैन नि त, यहाँ खाल्टोहरू त छैन नि? हामी चाहिँ पानीको मुहान छेउमा, त्यहाँ पनि डेन्जर छ अरे। मछेडो त
जाली
ए
यो पाइप छ नि, यो यहाँ थियो होइन, यो पाइप यहाँ पुगिसक्यो भने
ए हो त, सुल्किएर है।
सबै तल पानी पर आयो, यहाँबाट सबै थियो नि त नि, सबै कचडा सबै डाङ्गमा।
ए
अनि ओभरफ्लो भयो, फ्लो भएको यहाँ गएर अनि यहाँ पनि छिर्यो सबै नि।
माथिबाट पनि चढेछ है त, यो पाइप माथिबाट पनि चढेछ नि त।
झरिसकेको छ है।
यहाँ जाँदैन, यहाँ जाली छैन, यहाँको जाली खै, यहाँको जाली छैन, माथिको जाली छैन, यता कुनै पनि छैन नि। यहाँको भनेको कसले छ होइन, यसलाई मेन भनेको यसलाई हानेपछि नि अब यहाँलाई भनेको चाहिँ अब डाइरेक्ट भनेको उयो जान्छ क्या अब यहाँ त्यसले ल्याएपछि गर्छ भने
यता पनि ड्याममै गएछ।
उता पनि छैन, उता पल्लोपट्टि
जाली पनि लाउने बेला हो त होइन,
जाली छैन नि, सबै जाली
नभए त अर्को पानीले त फाँक गरिदिन्छ। दाइ यहाँको फोहोर चाहिँ कहाँबाट आएको?
माथि यो यो छैन माथि ब्लक भनेको एउटा ठ्याक्कै त्यो छ नि सिमेन्टको, त्यहाँ छ नि त नाली खोल्सा हो, त्यहाँबाट यो सबै
ए यहाँ त पुरा फोहोरै फोहोर छ, सबै प्लास्टिकहरू मात्रै प्लास्टिकहरू।
अनि त्यहाँको संरक्षण गर्नु पर्यो नि, त्यहाँको त्यो भुइँको संरक्षण गर्यो अनि सबै लुगा खोपा फाङ्ला कति खर्च सबै सबै किन अनि मेन हान्ने भनेको त खाने पानीलाई र घाटमा हो मेन।
के अरे अनि उयो गाडी लिनु आउँछ होला त होइन फोहोर?
बुझ्यो? खै के गर्छ बुझ्दै त्यो मणिपुरको भनेको हुन्छ होइन, यतातिर सबै भनेको माथि
अब माथि चाहिँ खोल्ची देख्छ, खोल्चीमा फालिदिन्छ होला होइन, अनि बाढी आएको बेलामा यता होला।
यो कहाँसम्म छ भने नि तिमीलाई ठ्याक्कै भनेको चौध भनेको नि त्यो पहिला बर्रो गर्नु थियो नि एउटा ठुलो सिमेन्ट तलतिरपट्टि, त्यहाँदेखिको ठ्याक्कै उता जान्छ बुढाथुम्बा, बुढाथुम्बा जाने भनेको अनि त्यो यताको मान्छे सबै त्यहाँ हालिदियो।
ए अनि त्यही भएर यत्रो फोहोर है। हेत्तेरी।
लुगा पनि छ, कपडा पनि छ, सबै भयो भएको सबै राखिदिन्छु। यो छ नि, यसलाई पनि भनेको माथिमा खोल्नु छैन, अब भर्खरको यसलाई कामै छैन।
बिजोग छ है खत्रीधारा बिजोग छ। योभन्दा अघिल्लो भिडियोमा नै मैले देखाएको थिएँ, एकदम राम्रो सफा थियो चिटिक्कै। यो अस्तिको बाढीले गर्दाखेरि बाढीले मेन ढोका पनि ओपन गर्नु नसकेर अब बल्ल बल्ल त्यहाँको उयोहरू हटाएर ओपन गरेछ।
यो त खोल्नु सकेन सुमायो नि।
खोल्नु सक्नु भएन है।
अनि माथिबाट त आएपछि त पेस्टले ठेरेपछि त नि यताको जाली खोल्नु पाएन, माथिको जाली चाहिँ भनेको गरिदियो होइन, ढोकै खोल्नु नसकेको नि।
ए त्यसो भए यो उयो आएको बेलामा ढोका खोलिएको भए त ए
यता सबै टाइम हानिदिन्थ्यो।
त्यति साह्रो उयो हुँदैन थियो होला होइन।
अनि
ए
यहाँ त ठिकै गाडी बसेर यहाँसम्म आउँछ नि होइन, उतासम्म त तल त भनेको छैन नि फेरि, हेरेको कि नहेरेको?
हस् त, धन्यवाद। मेरो युट्युबमा पेजमा जति पनि रहनुभएको मेरो दर्शक महानुभावहरू, आजको ब्लग भिडियो यति नै गर्न चाहन्छु। र अहिले फेरि पानी पर्यो, अब यहाँबाट त भाग्ने बेला हो। हस् त, मेरो पेजलाई फलो गरिदिनु होला र युट्युबलाई पनि माया गरिदिनु होला। युट्युबको च्यानल नेम चाहिँ छ ड्रिमल्यान्ड धरान है, ड्रिमल्यान्ड धरान सिधै गर्नुभयो भने आउँछ। र भिडियो हेरेर के के तपाईँहरूको मनमा लागेको कुराहरू लेख्न सक्नुहुनेछ र लाइक सब्सक्राइब है सेयर पनि गरिदिनु होला। हस् त, नमस्ते।